नमस्कार, म लोक तथा दोहोरी गायक मानसिंह खड्का। मेरो जन्म मेहलकुना गाविस वार्ड नम्बर 6 ठुलो नक्कले भन्ने ठाउँमा भएको हो, जो सुर्खेत जिल्लामा पर्छ। धेरै गाउँमा जन्मे, जन्मदेखि नै धेरै निरन्तर घरयासी काम लगायत आमाको काखबाट टाढिसके पछाडि, मतलब आमाको काखबाट अलि फट्किसके पछाडि निरन्तर बाल्य अवस्था त्यस्तै अब सामान्य परिवारमै बितेको थियो। मेरो घरमा बुवा, त्यसै गरी आमा, मेरो दाई मङ्गल, मेरो दिदी इन्दु र म कान्छो सन्तान, यानि कि तीन भाइ मध्येको अन्तिम सन्तान हो म। बिचमा दिदी हुनुहुन्छ, दिदी दाई म गरी तीन भाइ बहिना मात्र हो। सामान्य अवस्थामै एकल परिवारमै खाँदै खेल्दै हुर्किँदै म श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालय बडाखोलीमा अध्ययनरत 1 कक्षादेखि 12 कक्षासम्म त्यही स्कुलमा पढेँ। सामान्य अवस्थामै घाँस दाउरा मेलापातसँगै मेरो पनि जसरी अरूको जस्तै सामान्य तरिकाले बाल्यकाल बित्यो। बाल्यकालमा अलि म एकदमै लजालु स्वभावको थिएँ, जस्तो कि कुनै पनि पाहुनाहरू मेरो घरमा आउनुभयो भने म खाना खान समेत लजाउँथेँ, खाना खान समेत बाहिर आउँथेँ। ऊ बेला बत्ती पनि हुन्थेन, अँध्यारोमा बसेर खाना खान्थेँ। भित्रै भान्सामै बसेर खानु पर्यो भने पनि त्यो मधुरो मधुरो आगो अगुल्टो बल्दाखेरि मैले त्यो भात मुछिरहन्थेँ भने त्यो अगुल्टो मरेपछि अँध्यारो भयो भने छिटो छिटो मुखमा घाँस हाल्थेँ, त्यहाँसम्म लजाउँथेँ। धेरै बोल्थिनँ, कसैले जे काम अराए पनि म नाइ भन्न सक्थेन, एकदमै सहजै स्वीकार गर्थेँ। मनमा जति दुःख पीडा अथवा त्यो अराएको कामप्रति स्वीकार्य नहुँदा नहुँदै पनि म उहाँलाई केही भन्न नसकेर उहाँले अराएको जस्तोसुकै काम पनि गर्थेँ। त्यसरी स्कुल जाने भइसके पछाडि दाइ दिदीसँगै खेल्दै रमाउँदै स्कुलमा जान्थेँ। स्कुलमा पढ्ने क्रममा पनि जो 3-4 कक्षामा पढ्थेँ, म 3-4 कक्षामा पढ्दादेखि नै गीत सङ्गीतमा निकै रहर लाग्थ्यो। जब मैले थाहा पाउने भएदेखि मेरो सबैभन्दा जिन्दगीको रहरको विषय भनेकै सङ्गीत नै थियो। धेरै गुनगुनाउँथेँ मैले। जो दिदीले मलाई एकदमै गाउन लगाउनुहुन्थ्यो, मैले होमवर्क गर्दा पनि गीत गाउँथेँ, खाना खाँदा पनि गीत गाउँथेँ, स्कुल जाँदा पनि गीत गाउँथेँ। एकदमै पुराना पुराना गीतहरू, जो अग्रज व्यक्तित्वहरूको गीतहरू साह्रै मन पर्थ्यो। मेरो बुवाले पनि गाउनुहुन्थ्यो, आमाले पनि गाउनुहुन्थ्यो, दाइले हल्का गाउने भन्दा पनि नाच्नुहुन्थ्यो, मादल बाँसुरी बजाउनुहुन्थ्यो, दिदीले चाहिँ साह्रै गाउनुहुन्थ्यो। जो दिदीले स्कुलमा पनि धेरै लोकगीतहरूमा भाग लिएर प्रथम, सेकेन्ड, थर्ड स्थान ओगट्नुहुन्थ्यो। दिदीको त्यो प्रेरणाले नै मैले गीत गाउन थालेको थिएँ। गाउन मात्रै नभएर म स्कुल स्तरीय स्कुलमा पढ्दाखेरि गाउन त छँदैछ, म नाच्थेँ पनि, धेरै खेलकुदहरूमा भाग लिन्थेँ। दौड प्रतियोगिता हुन्थ्यो, हाई जम्प प्रतियोगिता हुन्थ्यो, लङ जम्प हुन्थ्यो, भलिबल हुन्थ्यो, हाजिर जवाफ प्रतियोगिता हुन्थ्यो, हिज्जे प्रतियोगिता, सबै प्रतियोगितामा मैले भाग लिन्थेँ र सबै प्रतियोगितामै म केही न केही स्थान जसरी पनि आउँथेँ। र त्यस्तो गर्दा गर्दै निरन्तर गीत सङ्गीतमा लागिसके पछाडि यही गीत सङ्गीतलाई नै पेसा बनाएर त धेरै पछाडि आएँ, तर पहिला चाहिँ गीत सङ्गीतमा रुचि हुँदाहुँदै अध्ययन पनि सँगसँगै थियो र प्लस घरको कामहरू, धेरै काम, हामी परिवारमा थोरैजना थियौँ, त्यो कारणले पनि काम धेरै हुन्थ्यो। घरयासी काम सबै आउँछ मलाई, खानादेखि लिएर बाहिर घाँस दाउरादेखि लिएर होइन, खेतबारीमा जोत्न खन्नदेखि लिएर सबै काम पनि आउँछ मलाई, सबै काम गरेरै आएको हो। र दिदीले स्कुलमा जुन एउटा गीत गाउनुभएको थियो, त्यो गीतबाट नै म प्रभावित भएको थिएँ। विशेष गरी पहिलोपटक त सुरुमा सायद मैले दुई चारजना मान्छेको अगाडि गीत गाएँ भनेकै स्कुलमा गाएँ हुम्ला। त्यो पनि मेरो दिदीले एउटा यस्तो गीत गाउनुभएको थियो। बालबालिका एकजुट हुनु छ, एकजुट हुनु छ, धरती होइन चन्द्रमा छुनु छ, पठाउँ पढ्नलाई, पठाउँ पढ्नलाई, बालक नि कम छैनन् विकास गर्नलाई, पठाउँ पढ्नलाई, नारी नि कम छैनन् विकास गर्नलाई।
यो स्कुलमा गाउनुभएको थियो यो गीत। हाम्रो दिदी यति बेला फर्स्ट हुनुभएको थियो सम्भवतः। त्यति बेला म 3 कक्षामा पढ्थेँ, मेरो दिदी 9 कक्षामा पढ्नुहुन्थ्यो। दिदीको त्यो गीत सुने, त्यसपछि त्यो गीत सधैँ मैले गाउँथेँ। गाउँदा गाउँदै दिदीले 9 पछि 10, एक वर्ष पछाडि मेरो दिदीले पढ्दा 10 कक्षासम्म मात्रै थियो मावि लेभल। त्यस पछाडि दिदी सहर पढ्न जानुभयो अनि तिनै दिदीले धेरै गीतहरू लेख्नु भएको हुन्थ्यो कापीमा। तिनी गीतहरू मैले शुक्रबार प्रत्येक कार्यक्रममा सुनाउँथेँ स्कुलमा। त्यति गर्दा गर्दै गीत सङ्गीत पनि सँगसँगै अगाडि बढेको थियो। तर मलाई लाग्थ्यो रहरको लागि गाउँथेँ, म कलाकार बन्छु जस्तो चाहिँ लाग्थेन। बुवा आमाले सधैँ गाउने होइन छोरा, पढ्नुपर्छ, पढेर केही बन्नुपर्छ, जागिर खानुपर्छ भन्ने धेरै कुराहरू सम्झाउनुहुन्थ्यो। र पनि हुन्छ भन्थेँ मैले, एकदम केही जवाफ दिन्थेन, उहाँको कुरालाई मनन गर्थेँ, सधैँ सही बाटोमा हिँड्थेँ। त्यस पछाडि अब गीत गाउने क्रममै हाई स्कुल स्तरीय कार्यक्रममा गाइसके पछाडि वडा स्तरीयमा, गाविसमा हरेक दिवसहरूमा प्रतियोगिता हुन्थ्यो, लोकगीतको प्रतियोगिता हुन्थ्यो, जो रेड क्रसले राखेको एचआइभी सम्बन्धी गीत, त्यसै गरी बाल दिवसमा बालबालिका सम्बन्धी गीत, नारी दिवसमा नारी सम्बन्धी गीत लगायत धेरै गीत त्यस्तो कार्यक्रमहरूमा मैले भाग लिने पनि गर्थेँ। जो एउटा एचआइभी सम्बन्धी गीत जो रेड क्रसले राखेको थियो, त्यति बेला सो गीतबाट प्रथम स्थान पनि हासिल गर्न सफल भएको थियो। जो हामी एकता बाल समूह सुर्खेत थियो, त्यो बाल क्लबबाट म भाग लिन गएको थिएँ, जसमा किरण थापा दाजुले निकै साथ दिनुभएको थियो। कार्यक्रम छ, तिमी गाउँछौ, तिमी जानुपर्छ भनेर मलाई लिनुभएको थियो। त्यो गाउँदा मेरो एकदमै भोइस सानो थियो, चेन्ज भएको थिएन, तर पनि गाउन साह्रै गाह्रो हुन्थ्यो। त्यति बेला मैले यो गीत गाएको थिएँ। एचआइभी एड्सको अन्त्य गरौँ है, ठाउँ ठाउँमा गएर सन्देश छरौँ है, ठाउँ ठाउँमा गएर सन्देश छरौँ है। जुठो खाँदा हात मिलाउँदा एचआइभी सर्दैन हो, जुठो खाँदा हात मिलाउँदा एचआइभी सर्दैन, माया गरी अँगाल्दा नि केही फरक पर्दैन हो, माया गरी अँगाल्दा नि केही फरक पर्दैन। हो एचआइभी एड्सको अन्त्य गरौँ है, ठाउँ ठाउँमा गएर सन्देश छरौँ है, ठाउँ ठाउँमा गएर सन्देश छरौँ है। यो गीत गाएको थिएँ मैले। यसमा हाम्रो विमला विक बहिनी, मेरो आफ्नै दाइको छोरी अनिता लगायतका टोलीले गाएका थियौँ। हामी एकदम साना साना थियौँ त्यो बेला, बाल क्लबबाट गएका थियौँ। प्रथम स्थान हासिल गर्न सफल भयौँ। यस्तै यस्तै धेरै कार्यक्रमहरूमा सहभागी हुँदै हुँदै अझै मलाई गीत सङ्गीतमै लाग्नुपर्छ भन्ने गीत सङ्गीतप्रतिको मोह चाहिँ त्यस पछाडि उत्पन्न भएको हो। यस्तै धेरै कार्यक्रमहरूमा गाउने क्रममै पनि मलाई लाग्थ्यो त्यहाँ फर्स्ट सेकेन्ड थर्डको त आशै थिएन, सहभागी भएर माइक्रोफोन समाउन मात्रै मलाई ठुलो इच्छा हुन्थ्यो। माइक्रोफोन समाउन पाए हुन्थ्यो जस्तो लागेर मैले हरेक कार्यक्रममा सहभागी जनाउँथेँ र केही न केही स्थान आउँथ्यो र त्यसैबाट अझै झनै खुसी हुन्थ्यो। सुरु सुरुका दिनहरूमा त मेरो आमाले अझ धेरै कडा गर्नुहुन्थ्यो। बुवाले केही कुरा बुझे पनि आमाले चाहिँ खासै कार्यक्रममा जान दिन मन गर्नुहुन्थेन। भोलि कति कार्यक्रम छ भने आज जति म जङ्गलमा गएर दुई भारी घाँस काट्थेँ, एक भारी त्यही दिन ल्याउँथेँ भने एक भारी भोलिपल्ट छिट्टै गएर घाँस ल्याएर कार्यक्रममा जानुपर्छ भनेर एक भारी जङ्गलमै छोड्थेँ। भोलिपल्ट बिहानै गएर त्यो घाँसको भारी बोकेर घरमा छोडेर लुगाहरू लाएपछि चट्टपट्ट गयो भने कहाँ जान्छ भनेर सोध्नुहुन्छ भनेर लुगाहरू झोलामा पोको पारेर म साथीको घरमा गएर लुगा लाएर कार्यक्रममा जान्थेँ। त्यसरी जान्थेँ। साँझ आउँदाखेरि धेरै पिटाइ खान्थेँ होइन, सपोर्ट त थिएन। पछि लगायत निरन्तर गीत सङ्गीतप्रति आफूमा भित्रैबाट रहर जागिसके पछाडि हरेक किसिम घाँस जाँदा पनि त्यहाँ हँसिया समातेर माइक समाएको जस्तै अनुभव गरेर गीत गाउँथेँ। त्यस्ता धेरै अनुभवहरू ममा अझै पनि ताजै छ, अझै पनि जीवितै छ। त्यो अतीतलाई फर्केर हेऱ्यो भने कता कता रमाइलो पनि लाग्छ, कता कता हाँसो पनि लाग्छ। यसै क्रममा पढाइ पनि निरन्तर एकदमै राम्रै थियो। हरेक साथीहरू सङ्गीहरूसँगै स्कुल जान्थे र मसँग पढ्ने साथीहरू सबैजना 8 कक्षाबाट छुट्नुभयो, सबैजना फेल हुनुभयो। म मात्रै त्यो गाउँबाटै 9 कक्षामा एक्लै भएँ। त्यस पछाडि सँगै त्यतिन्जेल जाँदा पनि निरन्तर सँगै जाने आउने किसिमको वातावरण चाहिँ हुन्थ्यो। जब म 10 कक्षामा गएँ, साथीहरू सबै पछाडि पर्नुभयो। 10 कक्षामा गइसके पछाडि एसएलसीको एकदमै दह्रो तयारी गर्नुपर्ने, निकै अगाडिबाट ट्युसनहरू कोचिङहरू पढ्नु पर्थ्यो। राति नै 3 बजे 4 बजे उठेर जानु पर्थ्यो, जङ्गलको बाटो थियो। त्यति बेला मलाई एकदमै त्यो बेलाले अझै पनि पिरोल छ। त्यो बेला मसँगका साथीहरू पनि सँगसँगै भएको भए कति त्यो जङ्गलको बाटो रातिमा सँगै जान्थ्यौँ जस्तो लाग्थ्यो। अहिले चाहिँ त्यो बेला म एक्लै जान्थेँ, यति डराउँथेँ, जङ्गलको बाटो, स्यालहरू कराउँथ्यो। अहिलेको जस्तो मोबाइल त्यसमा लाइटहरू पनि हुन्थेन, टुकीमारा बालेर जानु पर्थ्यो। त्यस्ता पढाइमा पनि धेरै दुःख गरेँ एक्लै भएको कारणले। अनि एसएलसी पास गरिसके पछाडि जब हामीले एसएलसी पास गऱ्यौँ, एसएलसी पास गरिसके पछाडि त्यही हाम्रै ब्याचबाट त्यहाँ 11 अनि 12 +2 पनि ओपन भयो स्कुलमा। त्यस पछाडि त्यहाँ एउटा यस्तो अफर आएको थियो कि जो 11मा फर्स्ट सेकेन्ड थर्ड हुन्छ 3जना विद्यार्थीलाई 11 12 नै फ्री पढाइ भनेर त्यहाँ विज्ञापन थियो। त्यस पछाडि सामान्य परिवार पनि थियो हाम्रो, त्यो कारणले त्यति राम्रो बुवाको पनि अब कृषि नै हुनुहुन्थ्यो, इन्कम केही थिएन। दिदी क्याम्पस पढ्नुहुन्थ्यो, दिदीलाई पढाउन निकै गाह्रो थियो बुवालाई, त्यो कृषि पेसाबाट अलिअलि भएको कमाइ काजबाट। अनि मैले 11 12 11मा चाहिँ त्यही बडाखोली स्कुलमा नै जो मैले एक कक्षाबाट पढेको थिएँ त्यही स्कुलमा नै 11 जोइन गरिदिनु भयो। मलाई एकदमै रहर थियो एसएलसी पास पछाडि म सहर पढ्न जाने। सहरमा हाम्रो वीरेन्द्रनगरमा चाहिँ बागिना समूह सुर्खेत छ, जो बागिना समूहबाट धेरै कलाकारहरू जन्मिएका छन्, जस्तै टिका पुन, अर्जुन सुनाम, शिव सङ्गीत लगायतका धेरै कलाकारहरू पनि हुनुहुन्छ। मलाई लाग्थ्यो कि एसएलसी पास गर्ने बित्तिकै बजार गएर पढ्ने र बागिना समूहमा जोइन भएर केही सङ्गीत सिक्ने ठुलो इच्छा थियो। तर यता गाउँमै 11 12 भए पछाडि मलाई जान दिनु भएन, मेरो जाने किसिमको वातावरण सिर्जना नै भएन र 11 12 गाउँमै पढेँ। त्यस पछाडि म फर्स्ट हुने अवसर पनि पाएँ त्यति बेला। फर्स्ट भएपछि मैले 11 12 मतलब +2 मैले फ्रीमा पढ्ने अवसर पनि पाएँ। त्यति खर्च धेरै गरिदिएको छैन घरमा। 12 कटाइसके पछाडि अनि बल्ल 2 वर्ष पछाडि म सहर जान्छु भन्ने एकदमै ठुलो आशा पलायो र म गीत सङ्गीतमा केही गर्छु भन्ने जोस पनि जाग्यो। र त्यो पिरियडमा मैले गाउँमा टिचिङ पनि गरेको छु। हाम्रो गाउँकै स्कुल छ 5 सम्म प्रावि, त्यसमा पनि मैले टिचिङ गरेँ। त्यस पछाडि 11 12 को इक्जाम दिएर खाली बस्दाखेरि मैले टिचिङ गरेको थिएँ र रिजल्ट आइसके पछाडि वीरेन्द्रनगर पढ्न जाने कुरा भयो। वीरेन्द्रनगर गइसके पछाडि शिक्षा क्याम्पस सुर्खेतमा मैले पढाइ जोइन गरेँ र बागिनासम्म सुर्खेतमा कसरी जाने, कुन माध्यमले जाने, कुनै जाने रहर त धेरै थियो, तर कुनै पनि माध्यम भेटाएको थिएन। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै सुर्खेतमै एउटा मङ्गलगढी चोकमा सानो कार्यक्रम लागेको थियो। त्यो कार्यक्रममा मलाई गाउन भनेर बोलाउनु भयो आदरणीय दाजु श्याम केसीले। धेरै मिस गरिरहेको छु श्याम दाईलाई। र त्यहाँ म गइसके पछाडि म्युजिसियन बागिनासम्म सुर्खेतका अग्रज गुरुहरू आउनुभयो, जस्तै खम्बराज गिरी, कुलमान नेपाली, ज्ञानेन्द्र नेपाली, देवराज गिरी, आदरणीय दिदी मनु मन्दिर त्यही कार्यक्रममा आउनुभयो र मेरो प्रत्यक्ष रूपमा कार्यक्रममा भेट भयो। भेट भए पछाडि बागिना समूहका एकदमै त्यहाँ बागिना समूहमा मान्नुपर्ने व्यक्तिहरूसँग कार्यक्रममै भेटघाट भए पछाडि मलाई बागिनामा जान त्यति अप्ठ्यारो भएन। झन् त कार्यक्रममै दिदी जो अहिलेसम्म पनि सम्झिरहन्छु, मैले दिदी मानेको छु, आदरणीय मनु मन्दिरज्यू, उहाँले धेरै सपोर्ट गर्नुहुन्थ्यो। कार्यक्रममा यसरी गाउनुपर्छ, डराउनु हुँदैन, ढुक्क हुनुपर्छ, त्यस्ता हरेक किसिमका सामान्य टेक्निकल कुराहरू सिकाउनुहुन्थ्यो र पर्फेक्ट मैले त्यसै कार्यक्रमबाट राम्रोसँग माइक्रोफोन समाउन सिकेको जस्तो पनि लाग्छ। धेरै बिर्सिन नसक्ने गुण लागेको छ बागिना समूह सुर्खेतले। र त्योभन्दा अगाडि मैले 7 कक्षामा पढेदेखि नै दोहोरी कम्पिटिसनमा पनि भाग लिन्थेँ। धेरै कार्यक्रमहरूमा कतिपय ठाउँमा असफल भइयो, कतिपय ठाउँमा सफल भइयो। त्यस्ता त्यस्ता दोहोरीका अनुभवहरू थुप्रै थिए र बागिना समूह सुर्खेतमा आउनु बित्तिकै धेरै महिनौँ अगाडिबाट सिक्दै गर्नुभएको साथीहरूले कार्यक्रम पाउनुहुन्थेन र मैले त्यहाँ दोहोरी गाउँथेँ। यताउता ठिकठिकै गाएको हुनाले पनि, हुन त म आवाजमा मभन्दा धेरै राम्रोहरू, सुरतालमा धेरै ज्ञान भएका साथीहरू हुँदाहुँदै पनि बागिना समूहका आदरणीय गुरुहरूले धेरै कार्यक्रममा हिँडाल्नु भयो मलाई, दोहोरी गाउन सक्छ यसले स्टेजमा भनेर। धेरै बागिना समूह सुर्खेतबाट पश्चिमका अछाम, दैलेख, कालीकोट, जुम्ला लगायत यता पूर्व मेलम्चीसम्म पनि म काठमाडौँ नआउँदै आइसकेको थिएँ। धेरै जिल्लाहरूमा बागिना समूह सुर्खेतकै माध्यमबाट आदरणीय गुरुहरूसँगै कार्यक्रममा जाने आउने अवसर मिल्यो र त्यस पछाडि गीत गाउने त्यस्तो स्टेजमा कुनै अप्ठ्यारो महसुस नहुने भयो। जति जस्तो गीत गाए पनि ढुक्कले गाउन सक्नेसम्म भएँ। र अर्को कार्यक्रम सुर्खेत नै हुने बेला म फेरि एकदमै रेडियो पारखे थिएँ। सुर्खेतमा कार्यक्रममा गीत त गाएँ, कसरी काठमाडौँ जाने, कसरी कलाकार बन्ने, त्यो चाहिँ मलाई कुनै उपाय नै थिएन, रहर चाहिँ बेसी थियो। आदरणीय दिदी प्रतिमा परियारले कार्यक्रममा उहाँहरू रेडियोबाट आउनुभएको थियो। त्यति बेला मलाई रेडियोमा दोहोरी गाउने, दोहोरीको कार्यक्रम राख्ने इच्छा छ, तपाईँले गर्नुहुन्छ भने आउनुहोस् भनेर यति मात्रै भन्नुभएको थियो। जो म रेडियोमा फोन गरेर गीत गाउँथेँ, फोन गरेर फोनबाट दोहोरी गाउँथेँ भने पछाडि प्रत्यक्ष रेडियोमा गएर कार्यक्रम चलाउँदा त किन नै, अवश्य पनि म खुसी भएँ। जागरण एफएम 90.2 मेगाहर्जमा काम गर्ने अवसर पाएँ, जसमा सँगै अनेर छिरेका थियौँ सहपाठी गीता थापा र मैले दोहोरीको कार्यक्रम दोहोरी जमघट भनेर चलाएका थियौँ। त्यसै कार्यक्रमबाट निरन्तर अलिअलि बोल्ने, अलिअलि आफ्नो लाजलाई हटाउने त्यहाँसम्म भयो। अनि रेडियोमा काम गरे पछाडि केन्द्रमा रहेका कलाकारसँग प्रत्यक्ष रूपमा कुराकानी र नजिकको लिङ्क बढ्न थाल्यो। सँगै रेडियोमा काम गर्दा गर्दै उता मेरो ब्याचलर पनि जोइन गरेको थिएँ। मैले ब्याचलर पढ्दै गरेँ र ब्याचलर सकाइसके पछाडि अब रेडियोको लागि मात्रै सुर्खेत बस्ने कुरा भएन। र सुर्खेतमै हुँदा पनि मैले गीत रेकर्ड गराइसकेको थिएँ। सुरुमा हाम्रो जानकी तारामी जो सुर्खेतकै दिदी हुनुहुन्छ, गोपाल नेपाल जिएम, जो उहाँको गीत निकै चलेको थियो। मैले रेडियोमा काम गर्दा साह्रै बजाउँथेँ, साह्रै मनपर्ने गायक पनि हुनुहुन्थ्यो। लगायत आदरणीय दिदी टिका पुन निकै चर्चित हुनुहुन्थ्यो। तिलक परियार, किरण बाबु पुनका सङ्गीतमा रामजी खान एकदमै छ्यापछ्याप्ती आउनुभएको थियो। उहाँको गीत साह्रै सुन्थेँ। उहाँको गीत सुनेर मैले पनि केही गर्नुपर्छ, रेकर्ड गर्ने चाहिँ साह्रै रहर लाग्यो। रेकर्ड गरेपछि र आफ्नो गीत यसरी रेडियोमा बजे कस्तो हुन्थ्यो भन्ने मलाई एकदमै फिल हुन्थ्यो। र रेडियो नेपालमै पनि आदरणीय गुरु तिलक गन्धर्वको अनि कुलमान नेपालीको सिर्जनामा रहेको गीत रेडियो नेपाल सुर्खेतको जन्म उत्सवमा लोकगीत प्रतियोगिता भयो। त्यसमा सहकर्मी सुनिता बुढाले र मैले गाएका थियौँ। त्यहाँ सेलेक्ट भएर रेकर्ड गर्ने अवसर पाएँ। रेडियो नेपालमा गीत रेकर्ड हुँदा साह्रै खुसी लाग्यो। त्यस पछाडि अझै त्यो गीत बजिसके पछाडि अब केन्द्रबाट गएको जस्तो क्वालिटीको गीत त हुँदैन। त्यस पछाडि काठमाडौँ आएर पनि एउटा गीत रेकर्ड गराएँ। त्यसमा शशिकला दिदीले आदरणीय दाइ रामु खड्काको नम्बर दिनुभयो। रामु खड्का दाइसँग कन्ट्याक्ट गरेर म काठमाडौँ आएर पहिलो गीत रेकर्ड गराएँ, जसमा मलाई धेरै कुरामा साथ सपोर्ट गर्नुहुने आदरणीय दिदी बागिना समूहकै चेली मनु मन्दिरसँग एउटा गीत गाएँ, जुन गीत यस्तो थियो। मनमा माया राखेर पर्खिए, ऐनौ तिमी निराश भई फर्किए, हरेक पल पल तिम्रो याद मनमा आउन थाल्यो, तिम्रै बाटो हेर्दा हेर्दै आज पनि घामै डुब्यो, मलाई माया गर्दैनौ कि शङ्का लाउन थाल्यो, तिम्रै बाटो हेर्दा हेर्दै आज पनि घामै डुब्यो, मलाई माया गर्दैनौ कि शङ्का लाउन थाल्यो। यस्तो रहेको थियो, जसको शब्द सन्तोष बानियाले गर्नुभएको थियो। संगीत भन्ने अहिलेका चर्चित सङ्गीतकार राम खड्काले गर्नुभएको थियो। जो गीतको मैले भिडियो बनाउन सकेन, freenepali.com मा अडियो मात्र फाल्न सफल भएको थिएँ। जो गीत गर्दा म सुर्खेतमै बस्थेँ, तर बुवा आमालाई थाहा नदिएर दिदीको सल्लाह, जो मैले हरेक कामहरू होस् या हरेक जे मैले सोध्छु, जे मैले गर्न आँटेका कामहरू हुन्छ, म सबै दिदीलाई सेयर गर्थेँ र दिदीकै सपोर्टले म सुर्खेतबाटै सहर बस्थेँ। म बुवा आमालाई थाहा नदिएर काठमाडौँ आएर गीत रेकर्ड गरेर फर्किएँ। जो गीत रेडियोमा बजेपछि बल्ल बुवा आमाले थाहा पाउनु भएको हो। निरन्तर अब त्यस पछाडि मेरो थर्ड इयर मात्र बाँकी थियो, एक वर्ष बाँकी थियो। म निरन्तर पढाइमा प्लस र सामान्य स्थानीय कार्यक्रमहरूमा हिँड्ने गर्थेँ र ब्याचलर सकिसके पछाडि अब काठमाडौँको यात्रा तय भयो। काठमाडौँ पनि कस्तो के एकदमै गाह्रो भएको थियो। सुरुवाती दिनमा कता बस्ने टुङ्गो थिएन, सबै बिरानो, कसैलाई नचिनेको। त्यस्तो हुँदाहुँदै पनि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै आफ्नो रहरको लागि काठमाडौँ आएँ। काठमाडौँ आए लगत्तै निर्मल केसी भाइसँग भेट भयो, जो ऊ पनि नयाँ नै थियो, भर्खर काठमाडौँ आएको थियो। उसँग भेट भएर ऊ र मसँगै एउटै रुममा बस्यौँ। 9 महिनासम्म त केही पनि नगरेर, केही थाहै नभएर स्टुडियो आउने, एउटा गीत फाइनल गर्न झन्डै 6-7 महिना लाउँथ्यो। सबै नयाँ स्टुडियो चिनेको, पालो पर्खिने, एकदमै नयाँलाई खासै वास्ता गरिन्थेन स्टुडियोमा। धेरै चलेका गायक गायिकाहरू आउनुहुन्थ्यो, उहाँको काम गर्नुहुन्थ्यो, जानुहुन्थ्यो। हामीले टाइम लेखाउँथ्यौँ तर आफू लेखेको टाइममा पनि हाम्रो काम हुन्थेन। अहिले एउटा गीत गर्न 10-15 दिनमै फाइनल हुन्छ भने उ बेला झन्डै 6-7 महिनामा एउटा गीत फाइनल गर्थ्यौँ। यत्तिकै खाली बेरोजगार बसेका थियौँ 9 महिनासम्म किर्तिपुरमा। त्यस पछाडि यसरी बसेर त हुँदैन, काम गर्नुपर्छ, गाउनेहरूको लागि त अब केही बाँच्न सक्ने भनेकै दोहोरी साँझ, दोहोरी साँझमा काम गर्नुपर्छ भनेर हामी भ्यालीमै रुम लिएर बस्न थाल्यौँ। सुरुवाती दिनमा धेरै गाह्रो थियो, रुम भाडा तिर्न समेत पनि एकदम हम्मे हम्मे पर्थ्यो। र सुन्धारामा हिमचुली दोहोरी साँझ थियो, त्यो दोहोरीमा आदरणीय दाई धनराज चुनारा जो हाम्रो क्षेत्रको दाई हुनुहुन्छ र कमल बेका सारङ्गी वादक एकदमै अनुशासित कलाकार हुनुहुन्छ। कमल दाई दोहोरी आउन सक्दैन, मेरो सट्टामा कोही छ भने पठाइदिनु न धनराज सर भनेर कमल दाईले भन्नुभएको रहेछ। अनि धनराज दाईले मलाई दोहोरी गाउँछ यसले भन्ने थाहा पाएर मलाई पठाउनु भयो र दोहोरी साँझमा सुरुमा मलाई स्टेजभन्दा तलबाट गाउनुहोस् त कस्तो गाउनुहुन्छ भनेर चेक गर्नुभयो। गाएँ मैले र राम्रै दोहोरी गाउँदो रहेछ, स्टेजमा राखौँ भनेर त्यसै सल्लाह गर्नुभयो। म स्टेज चढेँ र एक दिन कमल दाईको सट्टामा मात्रै गएको थिएँ र मलाई लाग्थ्यो हामी जस्तालाई दोहोरी साँझमा कसले जागिर दिन्छ होला र भन्ने त्यस्तै सोच लाग्थ्यो। तर त्यो सट्टामा भए पनि एक दिन जान पाउँदा दोहोरीको अनुभव लिन पाएँ मैले। र भोलिपल्टबाट दोहोरी राम्रो गाउँदो रहेछ, दोहोरीमा काम गर्ने विचार छ भने यतै आउँदा हुन्छ भाइ भनेर त्यहाँको ओनरले भन्नुभयो। हुन्छ नि, किन नहुनु, मलाई रहर छ, म गर्छु भने। त्यस पछाडि निरन्तर मैले यति उति स्यालेरी नभनेरै निरन्तर दोहोरीमा काम गर्न थालेँ। एक महिना बितेपछि अब स्यालेरी दिने कुरा भयो, कति खाने के गर्ने भन्ने मलाई सोध्नुभयो स्यालेरी दिनको दिनमा उहाँले। मेरो कोठा भाडा 4000 थियो, 3500 दिनुभयो। 3500 दिए पनि हुन्छ जस्तो लाग्थ्यो मलाई। 4000 5000 भन्छु, अब 4000सम्म दिए त हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। 5000 भन्न गाह्रो भयो, धेरै धेरै भने जस्तो लाग्यो। मैले बोल्दै बोलेन, 1-1.5 घन्टासम्म त्यस्तै संवाद हुँदा हुँदै उहाँले 6000 दिन्छु भन्नुभयो। एकदमै सरप्राइज भयो मलाई त, जिस्क्याएर भने जस्तो पनि लाग्यो, तर उहाँले 6000 गनिदिनु भयो। साह्रै खुसी, मेरो पहिलो दोहोरी साँझबाट सङ्गीतबाट कमाएको कमाइ भनेकै त्यही थियो। त्यसो निरन्तर सङ्घर्ष गर्दा गर्दै केही महिना काम गरेँ त्यहाँ। त्यसपछि त्यो दोहोरी बेच्नुभयो। बेच्न बित्तिकै यानी मायारुती क्लब जो दिलु सलामीले चलाइरहनु भएको छ, नयाँ बस पार्क नेपाल टेलिकम नजिकै छ, त्यो दोहोरीमा मलाई प्युठानकै गायिका दर्शना तिरुवाले ल्याउनु भयो। गायक चाहिएको छ मानसिंहजी, आउनु, स्यालेरी पनि ठिकै दिन्छ भन्नुभयो। त्यहाँ पनि मैले उहाँले त्यति भनेकै भरमा हुन्छ आउँछु भनेर गएँ। 9000 दिनुभयो, नबोलेर दिदीले पनि। त्यस पछाडि यानी मारुति क्लबमा धेरै अझ दोहोरी गाउने कसरी स्टेजमा प्रस्तुत हुने धेरै कुरा सिक्यो दोहोरी साँझबाट नै। दिदीले पनि धेरै कुरा सिकाउनुहुन्थ्यो, यसरी गाउनुपर्छ, यसरी ट्र्याकमा बग्नुपर्छ भन्ने कुरा धेरै सिकाउनुहुन्थ्यो। निरन्तर 4-5 वर्ष यानिमा दोहोरी क्लबमै काम गरेँ। यिनै बिचमा धेरै उतार चढाव भए, धेरै सुख दुःखका दिन आए, धेरै यिनै बिचमा धेरै धोका पनि भयो होला, धेरै सफल पनि भयो होला। साङ्गीतिक पाठमा लागिसकेपछि हिँड्ने क्रममा लडिन्छ, ठेस लाग्छ, तर दुखाइ नमानेर निरन्तर हिँडिरहेँ। र अहिले नगरकोट दोहोरी साँझमा पनि छु। जब अब लाइभ दोहोरीबाट यहाँले अत्यन्तै माया गर्नुभयो, धेरै रुचाइदिनु भयो र उच्च स्थानमा पुर्याइदिनु भयो। त्यस पछाडि एकदमै काठमाडौँकै राम्रो दोहोरी नगरकोट दोहोरी साँझमा काम गर्ने अवसर पाएँ। भर्खरै गत 3-4 महिनाबाट नगरकोट दोहोरी साँझमै छु, जुन ठमेल नर्सिङ चोकमा छ। तपाईँ अझै पनि काठमाडौँ आएको बेला प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने नगरकोट दोहोरी साँझमा पनि सजिलै भेट्न सक्नुहुन्छ, यो जानकारी गराउँछु। र साङ्गीतिक यात्रा उता दोहोरी साँझ सँगसँगै धेरै रेकर्डेड गीतहरू पनि गर्न सफल भए। जुन एउटा गीत गरे पछाडि 1-2 वर्ष झन्डै खाली बसेँ र गीत सङ्गीतमा गर्न सक्दैन होला जस्तो लागेर गाउँ फर्किन पनि लागेको थिएँ। बिचमा विदेश जाने कुरा पनि भयो, साउदी अरब जाने भनेर भिजा सिजा सबै लायो, भिजा पनि आयो। जुन दसैँको समय थियो, म घरमा गएँ र भिजा आएको खबर घरमा आमा बुवालाई गराएन मैले। त्यो कारणले मैले भिजा आएको छैन भनेर बुवा आमालाई ढाँटेँ। मेरो इच्छा नै थिएन विदेश जाने, नेपालमै केही गर्छु भन्ने सोच थियो। त्यो कारणले त्यताको भिजा पनि अब आइसकेको भिजामा पनि म गएन। नगए पछाडि पुनः म गीत गाउन काठमाडौँ बस्छु भनेपछि खासै सपोर्ट थिएन, विदेश जान्छु भनेर बसेँ। तर भिजा आएको छैन भन्दै घरमा ढाँट्दै गीत सङ्गीतमा नै केही गर्छु भनेर गीत सङ्गीतमा नै काम गरेँ। तर यो सबै डिटेल कुरा दिदीलाई थाहा हुन्थ्यो, मेरो दिदीले सपोर्ट गर्नुहुन्थ्यो। घरमा बुवा आमालाई मात्रै ढाँट्थेँ मैले। त्यसो गर्दा गर्दै हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले राखेको एकदमै ठुलो अवार्ड, त्यसमा म दोहोरी गायकबाट टप 5 मा पनि परेँ। त्यसपछि एकदमै अझै मलाई धेरैजनाले चिन्नुभयो र गीत गाउने अवसर पनि दिनुभयो। झन्डै 250 भन्दा धेरै गीतहरूमा पनि आवाज दिने मौका पाएँ मैले। त्यति बेला त भिडियो भन्दा नि अडियो मात्रै गर्ने, फेरि नेपाली सङ्घमा राख्ने चलन थियो। त्यति धेरै गीत गर्दा गर्दै अब सामान्य त्यति धेरै ठुलो लगानीको गीत हुन्थेन, सामान्य गीत हुन्थ्यो, त्यति राम्रो गीतहरू पनि चलेन। तिनै गीतमध्ये 200-250 गीत मध्येबाट केही 8-10 वटा गीतले चाहिँ हाम्रो क्षेत्रतिर मानसिंह खड्का गायक भनेर चिनाउन सफल पनि भयो। त्यो मध्येको एउटा बसाइ सर्न मन छ भन्ने गीत पनि राम्रै भएको थियो, जुन पूर्णकाला बेसी अनि मैले गाएका थियौँ। त्यो गीत सानो यहाँलाई सुनाउन चाहन्छु। तिम्रो सिउँदो सिन्दुरले भरेर, जिन्दगी नै समर्पित गरेर, बसाइ सर्न मन छ तिम्रो दिलभित्र, बसाइ सर्न मन छ। भाग्यले साथ दियो भने ए सानो सँगै जिउन सँगै मर्न मन छ। भाग्यले साथ दियो भने ए सानो सँगै जिउन सँगै मर्न मन छ। सो गीत थियो। यो गीतबाट पनि हाम्रो पश्चिम क्षेत्रतिर निकै राम्रो भएको थियो। त्यसै गरी हाम्रो स्थानीय टप्पा गीत जो निर्मल केसी र मैले गाएका थियौँ र गीत सङ्गीतमा धेरै साथ सपोर्ट गर्नुहुने आदरणीय व्यक्तित्व हरेक ठाउँबाट पनि मलाई साथ सपोर्ट गर्नुभयो। यहाँहरू सबैप्रति ऋणी छु। यहाँलाई त अब के नै दिन सक्थेँ र सबैको यहाँको गुण बिर्सिन नसक्ने गुणहरू हृदयमा साँचेर राखिरहेको छु र कदापि भुल्ने छैन। यो जानकारी पनि गराउन चाहन्छु सबैजनालाई। निरन्तर गीत सङ्गीतमा लागिरहँदा धेरै सङ्घर्ष रहेछ, धेरै दुःख भयो, कति झाक भोकै बस्यो, कोठा नै नभएर स्टुडियोमै सुत्ने दिन पनि थियो र निरन्तर सङ्घर्षमा लागिसके पछाडि एउटै पेसालाई अँगाले पछि दुःख भोग्दै जाने हो भने अवश्य पनि सफलता पाइन्छ। यो कुरालाई मनन गर्दै म हिँडिरहन्थेँ। मसँगैका मेरै सर्कलका धेरै साथीहरू कतिले छोड्नुभयो, कति विदेश जानुभयो, गीत सङ्गीत नै त्याग्नुभयो। तर म गीत सङ्गीतमा नै लागेपछि अब यही क्षेत्रमा नै जीवन व्यतीत गर्छु, जिन्दगीले पूर्ण विराम नलगाउँदासम्म सङ्गीतमै रहन्छु भन्ने एउटा अठोट लिएर लागेँ। लागिसके पछाडि हल्का 5-6 वर्षको अन्तराल पछाडि मानसिंह खड्का भनेर बल्ल बल्ल कतै कतै चिनिएको हो कि जस्तो आभास भएको हो। त्यसैले म सबैलाई यो जानकारी गराउँछु कि कुनै पनि क्षेत्रमा निरन्तर लाग्नुहोस्, चाहे गीत सङ्गीत होस्, चाहे तपाईँको अन्य पेसा होस्, जुनसुकै पेसामा हुनुहुन्छ त्यो पेसालाई तपाईँले नछोडेर हार नखाएर निरन्तर हिँड्नु, किनकि जुनसुकै पेसामा पनि सुरुवाती दिनमा दुःख कष्ट गर्नै पर्छ, सहनै पर्छ। त्यसैले दुःख गरेपछि सुख अवश्य पनि मिल्छ। किनकि मैले यो क्षेत्रमा आधासम्म पुगेर अर्को क्षेत्रमा जान्थेँ भने यो क्षेत्र त्यत्तिकै छोडेर अर्को शून्य लेभलबाट सुरु गर्नु पर्थ्यो। त्यो सोचेर मैले अन्य पेसालाई गरिनँ, किनकि मैले जागिर खाम भने पनि मसँग शैक्षिक योग्यता छ, मसँग लाइसेन्स छ, लोकसेवा पढेर शिक्षक टिचर पनि हुन्थे, तर मलाई त्यस्तो भएन। आफू सन्तुष्टि यही पेसामा छ भने यही पेसामा निरन्तर लाग्नुपर्छ भन्ने धारणाले निरन्तर लागेको छु र लाग्नेछु। हिजो जुन रहर थियो आज त्यही कर्म छ र भोलि पनि यही कार्यलाई अगाडि बढाउने एउटा अठोट लिएको छु। त्यसैले यहाँको साथ सपोर्ट र निस्वार्थ माया स्नेह पाइरहौँ, यसको अपेक्षा पनि मैले गरेको छु। धेरै रेकर्डेड गीत हुँदा हुँदै लाइभ दोहोरीबाट यहाँले अत्याधिक रुचाउनु भएको छ र यसरी नै मेरो प्यारो बहिनी टिका सानु अनि म लगायत धेरै करिश्मा दिदी धनमाया नेपालीले गाएको तिजको कोसेली बुहारी टुला पनि उत्तिकै माया गर्नुभयो। ट्रेनिङ वानसम्म पुग्यो। यहाँको सबै यहाँको then थियो त्यसमा। त्यसको एक टुक्का पनि सुनाउँछु। हुन त तिजको सिजन छैन र पनि माया लाग्छ, तपाईँले माया गरिदिएको चिजलाई एकदमै माया लाग्छ, जो आफ्नो मेहनत पनि थियो। पञ्चमी भो तिज सकियो गयो दर खाने दिन, पञ्चमी भो तिज सकियो गयो दर खाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन। यो पुरा भिडियो हेर्नुभयो भने यसको एकदमै नारीको कथामा आधारित छ। तपाईँले हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने हेरिदिनु होला भन्न चाहन्छु। टिका सानुको आफ्नै युट्युब च्यानलमा छ र यहाँको यस्तै माया मोहको अझै अपेक्षा गर्छौँ र यहाँकै मायाको कारणले साङ्गीतिक यात्रा हङकङको हुँदैछ, जो अब झन्डै 11-12 दिन बाँकी छ। यही 14 तारिकमा हाम्रो फ्लाइट छ हङकङको। अनाथ बालबालिकाको सहयोगार्थको लागि हङकङ नेपाली साङ्गीतिक साँझ 2076 हुँदैछ। नेपालबाट आउने सम्पूर्ण ख्यातिप्राप्त कलाकारको साथमा म पनि आउँदैछु र दोहोरी गाउनुको लागि मसँगै आदरणीय दिदी सुमन थापा हुनुहुन्छ, मोडल करिश्मा ढकाल, मन्जु पौडेल लगायतका कलाकारको टोली आउँदैछ। हङकङमा बस्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जसले नेपाली गीत सङ्गीतलाई नजिकबाट माया गर्नुहुन्छ, निहाल्नुहुन्छ, सबैजनालाई उपस्थित हुनको लागि पनि आग्रह छ। कार्यक्रम 2019 नोभेम्बर 17 तारिक आइतबार साँझ 6 बजेबाट हुँदैछ याउमाते कम्युनिटी हलमा। सबैजनालाई उपस्थित हुनको लागि पनि आग्रह गर्दै जसले मलाई यो स्थानसम्म आउँदासम्म साथ दिनुभयो सबैलाई धन्यवाद छ, सबैप्रति ऋणी छु। र हङकङको यात्रा तय गरिदिनु हुने आदरणीय व्यक्तित्व मास्टर गुरुङ र मिडिया पार्टनर ब्ल्याक पिक एचकेलाई पनि धेरै धेरै धन्यवाद भन्दै जसले मेसेन्जरमा राम्रो सकारात्मक प्रतिक्रिया दिनुहुन्छ, कमेन्टमा प्रतिक्रिया दिनुहुन्छ, जोसँग प्रत्यक्ष रूपमा जोडेर माया ममता साथ सपोर्ट र सल्लाह सुझाव पाएको छु, अप्रत्यक्ष रूपमा पनि पाएको छु, सबैलाई हृदयबाटै सम्झिँदै छुटिन्छु। नमस्ते।